धरानका मेयर हर्क साम्पाङले हिजो भएको तीनकुनेको घटनालाई सम्झिँदै राजावादीहरूलाई व्यङ्ग्य गरेका छन्। तीनकुने घटनामा हर्क साम्पाङले भावुक हुँदै रगत होइन पसिना बगाउनु पर्छ भन्ने सन्देश दिँदै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले तीनकुने घटनालाई सम्झिँदै भावुक समेत बनेका छन्। हिजो तीनकुनेमा राजावादी आन्दोलनको क्रममा भएको हिंसात्मक गतिविधि र मृत्युको घटनालाई लिएर उनले दुःख व्यक्त गरेका छन्। नियमित श्रमदान कार्यक्रममा सहभागी गर्नको लागि सबैलाई आह्वान गराउँदै देशमा रगत होइन पसिना र माटोसँग खेल्न सक्नुपर्ने आवश्यकता औँलाएका हुन्। हिजो मात्र एउटा युवा शहीद भएर गएका रहेछन् भन्दै रुँदै हामीले देशलाई बाँझो बनायौँ, त्यसले अहिले कसैलाई पनि भलो गर्दैन, युवाहरू विदेश पलायन भइरहेको छ, हामी विदेशमै पनि मर्नु परेको छ। अब नेपालीहरूले नेपालको रगत बगाउने होइन, नेपालमा पसिना र देशको माटोसँग खेल्नुपर्ने, जसमा ठुलो नेता होइन एउटा ठुलो सोच भएको व्यक्ति बन्नुपर्ने धरानका मेयर हर्क साम्पाङको भनाइ थियो। श्रमदान सम्बन्धी गीत गाउँदै झन भावुक बनेका साम्पाङले ऐनामा देखिने व्यक्ति नै देश बनाउने जिम्मेवार नागरिक हुनुपर्ने बताउँदै तीनकुने घटनामा आगजानी, तोडफोड, लुटपाट साथै एक पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो भने आन्दोलनको क्रममा नेतृत्वकर्ता गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सरकारले घटनाको लागि मुख्य जिम्मेवारी ठहर्याउँदै पक्राउको आदेश दिएको छ। तर उनी यता हालसम्म पनि पक्राउ पर्न सकेको छैन, उनी फरारकै सूचीमा रहेको छ। हिंसात्मक गतिविधिलाई प्रोत्साहन दिएको आरोपमा राप्रपाका नेता रविन्द्र मिश्र, महामन्त्री धवला शमशेर राणा लगायतका नेताहरू पक्राउ परिसकेका छन्।